नमस्कार दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाह संसदमा आउने, प्रधानमन्त्रीले सम्बोधन गर्ने कार्यसूची सङ्घीय संसद सचिवालयले प्रकाशित गरेको थियो। तर त्यसको केही समयपछि नै प्रधानमन्त्री बालेन शाह संसदमा नआउने र सम्बोधन नगर्ने खबर आयो। तत्पश्चात प्रतिपक्षीहरू आगो बने। अझ भन्ने हो भने संसदमा जब प्रधानमन्त्रीले बोल्ने कुरा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बोल्ने, प्रधानमन्त्रीको अनुमति लिएर अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बोल्ने भन्ने कुरा आयो, तत्पश्चात विपक्षीहरू एकजुट भएर त्यसको कडा रूपमा प्रतिवाद गरे। उनीहरूले कतिपयले संसद बहिष्कार गरे भने कतिपयले भित्रै नाराबाजी गरे, होल्ला गरे, प्रतिकार गरे। जे होस्, समग्रमा बैठक अगाडि बढ्न सकेन, संसद बैठक अवरुद्ध भयो।
रवि लामिछानेजीलाई सोध्नुहोस्।
मसँग दिनदिनै जवाफ त हुँदैन साथी हो।
जवाब दिन खोज्नु भएन किन? नीति तथा कार्यक्रमको त प्रधानमन्त्रीज्यूले जवाब दिने हो नि।
तपाईँहरू के बहिष्कार गरेर निस्किनु भयो?
हो।
के किन प्रधानमन्त्री नआएकोले?
कहिले नआएकोले? प्रधानमन्त्री नै छैन देशमा। अनि
किन आउनु भएन जस्तो? ए, देशमै प्रधानमन्त्री छैन जस्तो लाग्यो?
भए त आउनुपर्ने हिजो।
आज सत्ता पक्ष कुनै विवेक प्रयोग गर्ने होइन, आफ्नो बल प्रयोग गर्ने र लोकतन्त्रको हुर्मत लिने काम गरिरहेका छन्।
बोल्न खोज्ने जनताको जवाफ दिनु परेन। त्यहाँ प्रधानमन्त्रीलाई गीत गाऊ भनेर कसैले बोल्न खर्या हो र? उहाँको पप गीत गाइदिनुहोस्, त्यहाँ र्याप हान्न बोला होइन नि। त्यहाँ त जनताले उठाएका प्रश्नको जवाब दिनुहोस् भनेको। र फेरि र म यहाँभन्दा ठुलो महत्त्वपूर्ण संसारमा कुनै पनि हुँदैन। नीति तथा कार्यक्रमभन्दा ठुलो सरकारका लागि अरू कुनै कार्यक्रम नै हुँदैन।
पब्लिकले मूल्याङ्कन गर्छ होइन, पब्लिकको देश हो यो। हामी त अरबपठो मान्ने मान्छे मात्रै हो, त्यो चिज हो। हजुर, हामीलाई हेप्न कसैले पनि सक्दैन। एउटा कुरा यो चाहिँ याद गर्नु है, यो चाहिँ याद गर्नु, हामीलाई चाहिँ हेप्न चाहिँ सक्दैन।
सुन्नलाई आउनै पर्छ र चाहिँ उहाँले जवाफ दिनै पर्छ भन्ने सबैको माग छ।
घन्टौँ 3 घन्टा 4 घन्टासम्म भाषण सुन्ने बानी परेकाहरूलाई प्रधानमन्त्री केही समय नबोल्दाखेरि के नपुगे के नपुगे जस्तो किन यो सुन्नुहोस् न, होइन वारेस अदालतको कुरा नगर्नुहोस् न।
हाम्रो प्रधानमन्त्री त बालुवाटारमा सुतेर बस्नु भएको छैन, सिंहदरबारमा काम गरेर बस्नु भएको छ। धन्यवाद।
हामीले केही सांसदहरूका, केही दलका प्रमुख नेताहरूका प्रतिक्रियाहरू जोडेका छौँ। त्यसैले वास्तवमा प्रधानमन्त्री बालेन शाह संसदप्रति उत्तरदायी भएनन्। उनले संसदलाई छल्न खोजे, संसदको सामना गर्न सकेनन्। आफ्ना सांसदहरूलाई कम्तीमा संसदबाट उनले आफूलाई मतदान गर्ने, आफूलाई विजयी गराउने जनतालाई र आफ्नो दललाई विजयी गराउने जनतालाई, आफूलाई प्रधानमन्त्रीसम्म पुर्याउने जनतालाई एक शब्द धन्यवादसम्म भन्न सकेनन् भनेर योभन्दा पहिला नै गुनासोहरू आइराखेको थियो, आलोचनाहरू हुँदै आएको थियो। तत्पश्चात जब राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्रीले नै पेश गरेको नीति तथा कार्यक्रम संसदमा वाचन गर्दै गर्दाखेरि प्रधानमन्त्री बालेन शाहले संसद बैठक छाडेर हिँड्नुलाई पनि धेरैले आलोचना गरेका थिए। तत्पश्चात उनले लगाएको पहिरनको विषयमा पनि त्यत्तिकै प्रश्नहरू उठे र यसै सिलसिलामा आज भने प्रधानमन्त्री बालेन शाहले संसदलाई सम्बोधन गर्ने, नीति तथा कार्यक्रमका विषयमा बोल्ने भन्ने थियो, तर अन्तिम समयमा उक्त कार्यक्रम रद्द भएको छ र उनको सट्टामा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बोल्ने भन्ने कुरा त्यो कार्यक्रम तय भयो, कार्यसूची तय भयो। अब यसमा सत्तापक्ष र प्रतिपक्षीहरूका आफ्ना तर्क छन्। विपक्षीहरूले प्रधानमन्त्रीलाई हामीले कुनै र्याप गाउनका निमित्त बोलाएका होइनौँ, अन्य कामका लागि बोलाएका होइनौँ, जनताका माननीयहरूका सांसदहरूका प्रश्नको जवाफ दिनका निमित्त मात्रै बोलाएका हौँ भनेर तर्क गरिराखेका छन्। र प्रधानमन्त्री आउनै पर्थ्यो, यदि बिरामी भएको अवस्था हुन्थ्यो अथवा विदेश गएको अवस्था हुन्थ्यो भने एकदमै अशक्तताको कारण र यहाँ उपस्थित नभएको अवस्थामा नआउँदा पनि हुन्थ्यो, प्रतिनिधि तोक्दा हुन्थ्यो। तर यहीँ रहेको अवस्थामा, सिंहदरबारभित्रै रहेको अवस्थामा प्रधानमन्त्री नआउनु भनेको जनप्रतिनिधिमूलक संस्था संसदप्रति उत्तरदायी नहुनु हो, जवाफदेही नहुनु हो भनेर उनीहरूले आरोप लगाइराखेको अवस्था छ। तर फेरि साथमा रास्वपाका सांसदहरूले यो तर्क गरिराखेका छन् कि प्रधानमन्त्री अन्य काममा व्यस्त भएको अवस्थामा अधिकार प्रत्यायोजित गरेर आफ्नो अधिकार दिएर अन्य प्रतिनिधिहरूलाई, अन्य मन्त्रीहरूलाई त्यहाँ जनप्रतिनिधिहरूका प्रश्नहरूको जवाफ दिनका निमित्त अधिकार दिइसकेपछि यसलाई धेरै ठुलो विषय बनाइनु हुँदैन, हंगामा गर्नु हुँदैन भनेर उनीहरूले तर्क गरिराखेको अवस्था छ। तर्क आफ्ना छन्। तपाईँहरू के बहिष्कार गरेर निस्किनु भयो?
हो।
किन प्रधानमन्त्री नआएकोले किन आउनु भएन जस्तो?
प्रधानमन्त्री कहिले पनि नआएकोले, प्रधानमन्त्री नै छैन देशमा, अनि के
ए देशमै प्रधानमन्त्री छैनन् जस्तो लाग्यो।
भए त आउनुपर्ने हिजो। यस्तो छ, प्रधानमन्त्री कहिले पनि नआउने होइन, प्रधानमन्त्रीले टेबल गर्नुपर्ने कुरा अरू अरूलाई म पठाएको कारणले गर्दाखेरि अब हाम्रो केही प्रश्नहरू पनि छन् होइन, देशमा प्रधानमन्त्री नै नभएको जस्तो देखियो, त्यसले गर्दाखेरि हामी चाहिँ बहिष्कार गर्न निस्क्यौँ।
किन नआउनु भयो होला जस्तो लाग्यो तपाईँलाई चाहिँ?
थुप्रै कुराहरू छन् यहाँ। अब के अरे सत्तारूढ दलले आफ्नो मुनाखुसी चलाइरहेछ होइन, ठेलीका ठेली किताब आज दिने भोलि पढेर ले होइन भन्ने हिसाबले अब त समयहरू हुन्छ नि त, नीति तथा कार्यक्रम पनि त्यस समय पनि हामीलाई दिएको छैन, बजेट पनि खुसी खुसी गरिरहेछ, त्यसले गर्दाखेरि यो चाहिँ भएन।
जस्तो बाहिर चाहिँ प्रधानमन्त्री खोपीको देउता हुनुभयो भन्ने छ के?
बहिष्कार तपाईँहरूको मात्र हो कि अरूको नि हो?
हजुर,
अध्यक्ष, अरूको नि हो कि बहिष्कार तपाईँहरूको मात्र हो? भनेको श्रम संस्कृतिको मात्र हो कि अरू
सबैको हो, हामी त निस्किसकेका छौँ, अरू पनि कराउँदैछन्, निस्किन्छन्, कराइरहेछन्, निस्किन्छ।
पनि कराइरहनु भएको छ? भनेको अब कराउने मात्र काम हुन्छ कि केही निर्णायक हस्तक्षेप हुन्छ तपाईँहरूबाट?
यो त पब्लिकले मूल्याङ्कन गर्छ होइन, पब्लिकको देश हो यो, हामी त अरबपठौ मान्ने मान्छे मात्रै हो, त्यो चिज हो। हजुर, हामीलाई हेप्न कसैले पनि सक्दैन, एउटा कुरा यो चाहिँ याद गर्नु है, यो चाहिँ याद गर्नु, हामीलाई चाहिँ हेप्न चाहिँ सक्दैन।
सबभन्दा ठुलो कुरा के हुन्छ भने अहिले यो नीति तथा कार्यक्रम भनेको सरकारको मेरुदण्ड हो। यो संसारभरिको प्रचलन के हुन्छ भने प्रधानमन्त्रीले नीति तथा कार्यक्रम राष्ट्रपतिलाई दिने, राष्ट्रपतिले त्यो चाहिँ पढ्ने संसदमा, पढिसकेपछि त्यसको प्रस्तुत चाहिँ प्रधानमन्त्रीले गर्ने र जवाब पनि प्रधानमन्त्रीले दिने। तर यदि प्रधानमन्त्री बिरामी हुनुभयो, यदि प्रधानमन्त्री देशभन्दा बाहिर हुनुहुन्छ भने उहाँले आफ्नो एकजना मन्त्री तोक्न पाउनुपर्ने व्यवस्था छ। तर प्रधानमन्त्री सिंहदरबारमा मन्त्री परिषदको बैठक बसाल्ने, कार्यक्रममा जवाफ दिन नआउने र पेश गर्न पनि भनेको हामीलाई मात्रै होइन, यो सत्तापक्ष प्रतिपक्षलाई मात्रै बाइकट गरेको होइन, यो स्वयं राजसभाका 181 जना सांसदलाई पनि बहिष्कार गरे हो। किनभने जनताको सरकार भनेको जनताप्रति उत्तरदायित्व हुनुपर्छ। उत्तरदायित्व खोज्ने ठाउँ भनेको रत्न पार्क होइन, खोज्ने ठाउँ भनेको संसद हो। र फेरि यो प्रधानमन्त्रीको नीति तथा कार्यक्रममा छलफल लिने अधिकार सिर्फ सत्ता प्रतिपक्षको मात्र हुँदैन, सत्तापक्षका सांसदहरूको पनि त्यहाँ आफ्ना कुरा राख्ने, आफ्ना निर्वाचन क्षेत्रका कुरा राख्ने, जनताका कुरा राख्ने, विकासका कुरा राख्ने, त्यो हो नीति तथा कार्यक्रम। त्यसको जवाब चाहिँ प्रधानमन्त्रीले दिनुपर्ने र जवाबदेहिता प्रधानमन्त्री हुनुपर्ने व्यवस्था संसारभरि छ र नेपालमा आजसम्म पनि यही हुँदै आएको। र यहाँभन्दा अघिल्लो पटकको संसदमा एउटा कार्यक्रममा केपी शर्मा ओलीले नआउँदाखेरि तत्कालीन राष्ट्रपाले संसद बहिष्कार गरेको थियो जवाब नदिने। त्यो परिस्थिति फेरि नउठोस्। आज राष्ट्रसभाका सभापतिज्यूलाई पनि भनेको छु मैले, संसदमा पनि भनेको छु, यो विषयवस्तु सिर्फ हाम्रो होइन, यो राष्ट्रसभाका सांसदको विषयवस्तु पनि हो। किनभने जनताको सरकार हो भने जनताप्रति त उत्तरदायित्व हुनु पर्यो नि। फेरि नीति तथा कार्यक्रम भनेको राज्यको दिशा, प्राथमिकता र निर्देशिका र राज्यको सरकारले एक वर्षमा के के काम गर्ने भन्ने एउटा मापदण्ड हो। यो मापदण्डको जवाफ संसदबाट खोजिनुपर्छ, प्रधानमन्त्रीले संसदमा जवाब दिनुपर्छ, प्रधानमन्त्री संसदबाट भाग्न पाइँदैन।
अब के हुन्छ?
प्रतिनिधि राख्ने पनि चलन छ, प्रतिनिधि राख्नु भएको छ, उहाँले अर्थमन्त्रीलाई तोक्नु
प्रधानमन्त्रीज्यू आउने सम्भावना निकै न्यून छ भन्ने छ।
त्यो चलन छैन, त्यो छैन।
भएको छ, त्यस अर्थमा अर्थमन्त्रीलाई उहाँले तोक्नु भएको छ।
अनि उहाँले तोक्नुभयो, त्यो कस्तो अवस्थामा हो भने प्रधानमन्त्री यदि बिरामी हुनुभयो, उहाँ सिकिस्त बिरामी भएर अस्पताल भर्ना हुनुभयो भने, र यदि प्रधानमन्त्री कुनै कारणवशले देश छोडेर बाहिर जानुपर्ने अवस्था आयो भने त्यसका लागि गरिएको व्यवस्था प्रधानमन्त्री सिंहदरबारमा बसेर संसद छलेर त्यो व्यवस्था र त्यो नियमको गलत प्रयोग गर्न पाइँदैन।
प्रतिपक्षी दलहरूको कुरा हेर्ने हो भने श्रम संस्कृतिले बहिष्कार नै गर्यो, अन्य दलहरूले चाहिँ अहिले असहमत जनाउनु भएको छ, 15 मिनटका लागि स्थगित भएको छ।
हामी बहिष्कार गर्दैनौँ।
तपाईँहरूको कुरा चाहिँ के हो?
हामीले पनि त्यही कुरा अहिले के छ भने बहिष्कार हामी गरेका छैनौँ र अहिले 15 मिनट छलफल भइराखेको छ। छलफलपछि अब यदि आज प्रधानमन्त्री आउन सक्नु भएन भनेपछि जवाब दिन चाहिँ प्रधानमन्त्री आउनुपर्छ।
प्रधानमन्त्रीज्यू 3 मिनट प्रधानमन्त्री आउनु भएन भने चाहिँ के हुन्छ?
होइन, बोल्न खोज्ने होइन, जनताको जवाब दिनु परेन। त्यहाँ प्रधानमन्त्रीलाई गीत गाऊ भनेर कसैले बोल्न खर्या हो र? उहाँको पप गीत गाइदिनुहोस्, त्यहाँ ऱ्याप हान्न बोला होइन नि। त्यहाँ त जनताले उठाएका प्रश्नको जवाब दिनुहोस् भनेको। र फेरि र म यहाँभन्दा ठुलो महत्त्वपूर्ण संसारमा कुनै पनि हुँदैन। नीति तथा कार्यक्रमभन्दा ठुलो सरकारका लागि अरू कुनै कार्यक्रम नै हुँदैन।
अलिकति नीति तथा कार्यक्रममै केन्द्रित रहेर एउटा प्रश्न,
एकछिन यही कुरा गरौँ, नीति तथा कार्यक्रमभन्दा ठुलो अर्को कुनै पनि काम हुँदैन। देशको प्रधानमन्त्रीले नीति तथा कार्यक्रम भनेको यो कार्यक्रम होइन, एक वर्षभरिको सरकारको मेरुदण्ड हो।
यो कर्णालीका सुइना र तपाईँको सुदूर दूर नै भन्ने भाषा पनि समेटेन भन्ने कुरा उठाउनु भएको थियो। अब के हुन्छ यो नीति तथा कार्यक्रममा त्यो आएन भने चाहिँ?
नीति तथा कार्यक्रममा यही प्रश्न त खोजिरहेको थियौँ प्रधानमन्त्रीले, उहाँ नै आउनु भएन, समस्या त्यही हो। हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद मान्यज्यू।
त्यो रवि लामिछानेजीलाई सोध्नुहोस्।
प्रधानमन्त्रीको तर्फबाट अर्थमन्त्रीले जवाफ दिने भनिएको थियो, पछि उहाँले फेरि उपस्थित भएर दिन सक्नुहुन्थ्यो होला। यो त भर्खर सदन सञ्चालन भएको कति भयो, 1-1.5 महिना भयो। अनि यो बिचमा हामी घन्टौँ 3 घन्टा 4 घन्टासम्म भाषण सुन्ने बानी परेकाहरूलाई प्रधानमन्त्री केही समय नबोल्दाखेरि के नपुगे के नपुगे जस्तो भयो होला उहाँहरूलाई के होइन।
केही समय होइन, बोल्दै बोल्नु भएको छैन, सदनमा उहाँले
अघिल्लो सदन
अनि यस्तो
सम्बोधनै गर्नुभयो
सकियो, बोल्नु भएन।
हुन्छ, काम सुन्नुहोस् न, बोलेर भन्दा काम गरेर देखाउने प्रधानमन्त्री हामीलाई चाहिएको छ यति बेला। किन यो सुन्नुहोस् न, होइन होइन वारेस लेखेको छ, लेखेको कुरा तपाईँ लेखेको कुरा जहाँ छ त्यो सुविधा दिएको छ भनेदेखि अदालतको कुरा नगर्नुहोस् न, त्यो त कार्य हाम्रो नियमावलीमा लेखिएको कुरा छ।
अदालत होइन नि मान्यज्यू, वारेस पठाउनका लागि सार्वभौम संसद हो।
उहाँ आफू उपस्थित नभएको खण्डमा पठाउन सक्ने भनेर लेखिएको छ, उहाँले त्यो सुविधा प्रयोग गर्नुभएको छ। अर्थमन्त्री जोडिनु भएको छ, नीति तथा कार्यक्रममा महत्त्वपूर्ण अर्थमन्त्री हुनुहुन्छ भने त्यसमा हामीले अहिले आकाश खसे जस्तो अहिले कुरा नगरौँ, पछि सवाल जवाफमा अलिक महत्त्वपूर्ण कुराहरूमा भन्न खोजेको यो महत्त्वपूर्ण थिएन मैले भन्न खोजेको होइन, अझै महत्त्वपूर्ण कुरा यही विषयमा फेरि पनि उहाँले आएर जवाब दिन सक्ने ठाउँ त छ नि त, समय छ नि त।
होइन? रास्वपा अलोकतान्त्रिक हुँदैछ अरे, रास्वपा निरङ्कुशतातर्फ जाँदैछ भन्ने चर्चा सुरु भइसक्यो कि अब।
होइन, यस्तो हुन्छ, जब सरकारले राम्रो काम गर्न खोज्छ, मजबुत सरकार बन्छ, दरिलो सरकार बन्छ, अनि यो अधिनायकवाद भयो, यो निरङ्कुश भयो, यो हिटलर पथमा गयो भनेर भन्ने परम्परा यो पुरानै हो, यो नौलो होइन।
खै त नयाँ पार्टी श्रम संस्कृति पनि बहिष्कार गरेर हिँड्यो।
त्यस कारणले गर्दाखेरि होइन, सुन्नुहोस् न, यतिखेर के गरौँ भने नीति तथा कार्यक्रममा राम्रा चिज के आए, नराम्रा चिज के आए, यसले जनताको चुलोमा के परिवर्तन ल्याउँछ भनेर खोज्ने हो कि प्रधानमन्त्रीको ड्रेस मिलेन, प्रधानमन्त्रीले बोलिदिनु भएन अहिले भनेर सवाल जवाफ गर्ने हो। अहिले त जनताको चुलोसँग जोडिएर हामीले नीति तथा कार्यक्रममा आयो कि आएन, अब बजेट आउँछ कि आउँदैन त्यो सँगसँगै भनेर हामीले खोज्ने हो कि प्रधानमन्त्रीले बोलिदिनु भएन भनेर खोज्ने हो?
प्रधानमन्त्रीलाई त्यही जवाब प्रतिपक्षले सोध्न खोजेको हामी
होइन होइन, त्यो त अर्थमन्त्री नीति तथा कार्यक्रममा जोडिएको व्यक्ति प्रधानमन्त्रीले तोकेको
होइन। तपाईँले अघि नियमावली
त्यो होइन,
कुरा,
कुरा गर्नुभएको थियो, नियमावली प्रधानमन्त्री उपस्थित हुन नसकेको खण्डमा भनेर लेखेको छ, मैले पढाएको
सांसदहरू पनि जोडिनु भएको छ मान्यज्यू।
अनि त्यही भएर उहाँ आउन सक्नु भएन त अर्थमन्त्री आउनुभयो।
छु। किन प्रधानमन्त्रीलाई कानुन त चाहिने होला नि।
र सुन्नु न,
एकछिन एकछिन, नियमावलीले के भन्छ भने तपाईँले भने जस्तै दुइटै कुरा भन्छ। अर्को कुरा के भन्छ भने उहाँले जवाब पनि दिनुपर्छ भन्छ। त्यो भने त्यो मान्ने कि नमान्ने? अर्को कुरा के भन्छ भने कार्यसूची जे संसदको पठाइएको छ त्यो कार्यसूची अनुसार संसद अगाडि बढ्ने भन्छ।
सुन्नुहोस् न,
कार्यसूचीमा के लेखेको छ? प्रधानमन्त्री बालेन्द्र शाह भन्छ। स्वर्णिम नागले किन नलेखे?
एक्ज्याक्ट त्यो कार्यसूचीमा चाहिँ तपाईँले भनेको कुरा सही हो, कार्यसूचीमा त्यहाँ राखिएको थियो, राखिएपछि उहाँ आउनु पर्थ्यो भन्ने कुरा हो। सम्भवतः उहाँ अन्तिम चरणमा केही कारणले आउनु भएन, त्यसको जवाफ उहाँले दिनुपर्छ, दिनुहुन्छ। मैले अघि पनि भनिसकेँ, उहाँले जवाफ दिनु हुँदैन मैले भनेको छैन, जवाफ दिनुपर्छ, उपस्थित हुनुपर्छ, जवाफदेही बन्नुपर्छ सदनप्रति भनेर मैले अघिदेखि भनेको छु। तर आज एक दिन उपस्थित नभएको कुरालाई चाहिँ अतिरञ्जित गर्न जरुरी छैन भनेको हो मैले।
एक दिन भन्दा पनि महत्त्वपूर्ण
त्यसपछि अब
नीति तथा
दिनमा भन्ने कुरा हो नि त।
भोलि पर्सिका कार्यक्रमहरूमा उपस्थित हुनु भएन, जवाफ दिनु भएन भन्ने कुरा हो। नीति तथा कार्यक्रमको सन्दर्भमा पनि मैले अघि नै भनिसकेँ, नियमावलीमै भएको कुरामा टेकेर उहाँले अर्थमन्त्रीलाई पठाएर अर्थमन्त्री अझ मजबुत हुनुहुन्छ। मलाई त तपाईँले भन्नुहुन्छ भनेदेखि नीतिमै परिवर्तन गर्ने भन्नुहुन्छ भने जवाफ चाहिँ अर्थमन्त्रीले दिनुपर्ने नै बनाउनु पर्ने हो।
त्यो विषयमा प्रधानमन्त्रीले अनुपस्थिति रहने भनेर पहिल्यै जानकारी गराइसक्नु भएको छ, पत्र पठाइसक्नु भएको छ। पत्र पठाइसकेको हुनाले हाम्रो नियमावलीको 38ले पनि प्रधानमन्त्री अनुपस्थित रहने जानकारी भएमा प्रधानमन्त्रीले तोकेको मन्त्रीबाट टेबल हुने व्यवस्था गरिएको छ। त्यो बमोजिम व्यवस्था हुन्छ। अहिले छलफल छ, छलफल पछाडि सदन चल्छ भन्ने लाग्छ हामीलाई।
तर प्रधानमन्त्रीज्यू चाहिँ सन्चो भएन भने, प्रधानमन्त्री
प्रधानमन्त्रीलाई किन डर लागेको के यस्तो संसदमा?
विदेश
विदेशमा हुनुहुन्छ भने त्यो कन्डिसनमा चाहिँ त्यो व्यवस्था गरेको रहेछ नियमावलीले। अन्य कन्डिसनमा चाहिँ त्यही सिंहदरबारको प्रधानमन्त्रीको कार्यालयमा बसेर यहाँ नआउने चाहिँ त्यो सुविधा चाहिँ छैन भन्ने कुरा आयो। तपाईँ त कानुनको विद्यार्थी पनि हो माननज्यू।
होइन, नियमावलीमा ठ्याक्कै त्यस्तो होइन, नियमावलीमा ठ्याक्कै त्यस्तो व्यवस्था छैन।
होइन, ठ्याक्कै विदेश भनेर लेखेन, काबुभन्दा बाहिर भएको खण्डमा भनेर लेख्छ क्या।
नियमावलीमा प्रधानमन्त्री अनुपस्थित होइन, काबुभन्दा बाहिर भन्ने शब्द पनि छैन होइन।
ठ्याक्कै त कहाँ लेख्छ त अनि? चिया खान खाजा खाने ठाउँमा कहाँ लेख्छ?
त्यसमा लेखिएको के छ भने काबुभन्दा बाहिर भन्ने शब्द पनि छैन। लेखिएको के छ भने प्रधानमन्त्री अनुपस्थित रहने अवस्थामा अनुपस्थित रहनुको कारणसहित उहाँले चाहिँ त्यहाँ अर्को प्रतिनिधि तोकेर पठाउने भन्ने छ। प्रतिनिधि तोकेर पठाएको जानकारी आइसकेको छ। जानकारी आइसकेपछि यो प्रश्न नै हुन सक्दैन क्या अब।
औचित्य पुष्टि हुनु पर्यो नि त अनुपस्थित हुनुको कारण।
होइन, औचित्य यसो हो, म आउन सक्दिनँ, त्यसकारण मेरो तर्फबाट प्रतिनिधिको रूपमा चाहिँ अर्थमन्त्रीले आज टेबल गर्नुहुनेछ भनेर चिठी पठाइसकेपछि औचित्य त्यही हो नि।
आफ्नै सांसदसित किन डराउनु भयो भन्ने कुरा हो कि उहाँ प्रधानमन्त्रीको अनुहार देख्न नपाएर मान्छेहरूलाई कस्तो छटपटी भइसक्यो।
यहाँ प्रतिपक्षीहरूलाई त सिर्फ प्रधानमन्त्रीको उपस्थिति मात्रै एउटा माग गरेन हो नि।
होइन, सबभन्दा पहिला हामीले के हेर्नु पर्यो भने व्यवस्थापिका र सरकार भनेको फरक चिज हो। सरकार सञ्चालन गर्ने प्रधानमन्त्रीले हो। व्यवस्थापिकामा अनुपस्थित रहँदैमा प्रधानमन्त्री व्यवस्थापिकातर्फ चाहिँ अनुत्तरदायी हुनुभयो भनेर सोच्नु गलत हो। त्यसले गर्दाखेरि व्यवस्थापिकाले खोजेको बेलामा व्यवस्थापिकामा आवश्यकता परेको अवस्थामा उहाँ आउनुहुन्छ, सम्भवतः जवाफको लागि उहाँ आउनुहुन्छ। अहिले प्रधानमन्त्रीले टेबल गर्ने मात्रै विषयमा आउनु भएन भन्ने कुरा यो विवादका लागि मात्रै विवाद हो।
पहिले
प्रधानमन्त्रीले प्रतिनिधि तोकेर पठाइसक्नु भएको कारणले गर्दाखेरि प्रतिनिधिले टेबल गर्नुहुन्छ भन्ने हाम्रो आवाज हो। त्यो अहिले छलफल छ, छलफल भावनाले टुङ्गिन्छ।
300 400 मिटर, 400 मिटर मात्र पर हुनुभएको प्रधानमन्त्री आउनु चाहिँ किन नआउनु भयो?
होइन, 1 मिटर पर भए पनि व्यस्तताको कुरालाई पनि हेरिदिनुपर्छ।
यति नजिक के व्यस्तता त्यही भन्नुहोस् न, ठ्याक्कै छुलाइदिनुहोस् न, के चाहिँ व्यस्तता?
होइन, मैले अघि नै भने कार्यकारीको व्यस्तताको विषय हामीले भन्ने कुरा होइन। कार्यकारीको व्यस्त, म कार्यकारीको हैसियतमा व्यस्त छु, जसको कारणले मेरो तर्फबाट कार्यकारीकै एउटा अर्को सदस्य अर्थमन्त्री हुनुहुन्छ, अर्थमन्त्रीले टेबल गर्नुहुन्छ भनेर पत्र आएपछि त्यसलाई प्रतिनिधिको रूपमा चाहिँ प्रधानमन्त्रीको बुझिदिनु न, म यति बुझिदिनुहोस्।
त्यही त मान्यज्यू, मैले यसलाई सोधेँ,
यही रास्वपाले ओलीको सरकार हुँदाखेरि यही रास्वपाले सदन बहिष्कार गरेको होइन, अवरुद्ध गरेको होइन, सवाल जवाफ नगर्दा, उहाँको उपस्थिति नहुँदा, नबोल्दा।
प्रधानमन्त्री नबोल्दा।
होइन, यस्तो छ, हाम्रो प्रधानमन्त्री त बालुवाटारमा सुतेर बस्नु भएको छैन, सिंहदरबारमा काम गरेर बस्नु भएको छ। धन्यवाद।
आज सत्ता पक्ष कुनै विवेक प्रयोग गर्ने होइन, आफ्नो बल प्रयोग गर्ने र लोकतन्त्रको हुर्मत लिने काम गरिरहेका छन्। यस खालको अभ्यास हामीलाई स्वीकार्य छैन। संसद भनेको व्यापक बहस गर्ने हो, संवाद गर्ने थलो हो। आज राष्ट्रिय स्वतन्त्र पार्टीकै मान्य सदस्यहरू, कैयन सदस्यहरू अवाक हुनुहुन्छ। त्यति मात्रै होइन, त्यत्रो नीति र कार्यक्रम जुन राष्ट्रपतिले 1 घन्टाभन्दा बढी वाचन गर्नुभयो, एउटा समर्थनको सङ्केत राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट, सत्ताधारी दलका तर्फबाट देखिएन। यसको अर्थ अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टीले देश चलाइरहेको होइन, देश कसैले चलाइरहेको छ र त्यो कसैको प्रतिनिधित्व बालेन टिमले गरिरहेको देख्छु।
त्यो कसै भने को रहेछ
त्यो
को हो त्यो?
त्यो पनि भनिदिनुहोस् न।
कसै भने चाहिँ
को भनेको?
त्यो मैले भनिसकेँ त होइन।
तपाईँहरू खास गरेर नेपाली सेनामाथि खन्निनुहुन्छ।
नेपाली
संसदीय दलको नेताले दुई पटकै सम्बोधन गर्दाखेरि सेनामाथि एकदमै कटाक्ष गर्नुभयो होइन संसदबाटै।
होइन, हरेकका आफ्ना मर्यादा हुन्छन्, आफ्ना सीमाहरू हुन्छन्। नेपाली सेना राष्ट्रिय सेना हो, त्यो राष्ट्रको पहरेदार हो र त्यसले देशको संवैधानिक प्रक्रियाभित्र आफूलाई सीमाबद्ध गर्नुपर्छ र त्यस अनुरूपको भूमिका अदा गर्नुपर्छ। खालि हाम्रो दलको नेताले त्यत्रो संसद जलिरहँदा, सर्वोच्च अदालत जलिरहँदा आज त्यही भित्र भएको जुन सेनाको टुकुडी थियो त्यसले किन प्रभावकारी भूमिका निर्वाह गर्न सकेन भन्ने प्रश्न खडा गर्नुभएको हो भने अर्कोतर्फ चाहिँ सुकुम्बासीहरूलाई खाली गर्ने, उजाड गर्ने र सुकुम्बासीमाथिको आक्रमण गर्ने सन्दर्भमा मनोवैज्ञानिक एउटा दबाव सिर्जना गर्नको लागि आकस्मिक संयोग भनिएको छ, तर नेपाली सेना त्यहाँ खडा भएको छ, उभिएको छ र ती सुकुम्बासीहरूलाई आतङ्कित बनाएको छ। त्यति मात्रै होइन, त्यहाँ त आकस्मिक उपस्थिति भनेर भनियो, तर त्यसपछि नेपाली सेनाले पालिकाहरूमा चिठी लेखेर सुकुम्बासीहरूको विवरण उपलब्ध गराउने भनेर जो चिठी काटेको छ, आजसम्म नेपालको लोकतान्त्रिक अभ्यासमा नेपाली सेनाले पालिका तहमा चिठी लेखेर सूचना अभिलेख मागेको इतिहास छैन। यस्तो नभएको कुरा आज जो नेपाली सेनाबाट भयो यो अत्यन्त गलत भएको छ। पछि उहाँहरूले खण्डन गर्दै यो त आकस्मिक चाहिँ विपद व्यवस्थापनको लागि सूचना लिन भनेको छ।
विपद व्यवस्थापन प्रयोजनको लागि हो।
त्यो विपद व्यवस्थापनको सूचना लिन पनि उहाँले गृह मन्त्रालयसँग समन्वय गर्नुपर्छ। त्यसको लागि विपद व्यवस्थापनसँग सम्बन्धित छुट्टै प्राधिकरण छ, प्राधिकरण मार्फतै त्यो काम हुन्छ। त्यसो भएको हुनाले यसलाई जताबाट लिपन पोतन गरेर पनि आफ्ना गतिविधिलाई जुन ढाकछोप गर्न खोजिएको छ यो गलत छ। नेपाली सेनालाई हामीले सम्मान गर्छौँ, नेपाली सेनालाई हामी आदर गर्छौँ। नेपाली सेना राष्ट्रिय सेना बन्नुपर्छ, न कि देशको सुकुम्बासीको विरुद्धमा, लोकतन्त्रको विरुद्धमा अथवा देशमा आइपरेका विपत्तिहरूमा रमिते बनेर नेपाली सेना बस्नु हुँदैन भन्ने कुरातर्फ हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ र हामी सम्बन्धित पक्षलाई यस विषयमा गम्भीरतापूर्वक मनन गर्न म अनुरोध गर्छु।
सरकारले ल्याएको 100वटा नीति तथा कार्यक्रममा हाम्रो अब्जेक्सनहरू अथवा हाम्रो सुझावहरू त्यहाँ संशोधनको थुप्रै चाहिँ संशोधनको मागहरू पनि कति मान्यहरूले गर्नुभएको छ। तर त्यसमा चाहिँ हामीले चाहिँ के संशोधनको भन्दा पनि त्यसमा हामीले चाहिँ सुझावको चाहिँ थुप्रै मुद्दा लिएर आएका छौँ। त्यसमा प्रधानमन्त्री सुन्नुपर्छ कि पर्दैन? यदि कस्तो अवस्थामा प्रधानमन्त्री नआउँदा हुन्थ्यो भने कि त अर्थमन्त्रीले चाहिँ यो सबै देशको चाहिँ कार्यक्रम तथा नीति कार्यक्रम तयारी गर्ने भन्ने नीति हुनु पर्यो, कि त प्रधानमन्त्री देशभन्दा बाहिर कतै चाहिँ भ्रमणमा विशेष कामले गएको हुनुपर्थ्यो, कि त चाहिँ सिकिस्त अस्ति स्वास्थ्यको कुरा पनि कता कता आएपछि स्टार्टर चाहिँ काट्यो भन्ने सुनियो, कि त प्रधानमन्त्रीज्यू सिकिस्त बिरामी भएको चाहिँ हस्पिटलको रिपोर्ट कम्तीमा त्यहाँ प्रस्तुत गर्नुपर्ने हुन्छ।
आज चाहिँ के छ भने आज कार्यक्रम चाहिँ पाँचवटा विषय छ।
हजुर
त्यो पाँचवटा विषयमा 3 नम्बरमा चाहिँ सामान्य प्रधानमन्त्री हो।
हजुर,
अस्ति 28 गते सामान्य राष्ट्रपतिज्यूबाट नीति कार्यक्रम प्रस्तुत गर्नुभएकोमा आज चाहिँ के छ भने प्रश्नोत्तर कार्यक्रम छ र त्यसमा चाहिँ उत्तर प्रश्न अहिले सुरु भएको छैन, प्रश्न गर्न दिएको छैन।
भनेपछि प्रश्न गर्ने दिनु भएन,
र प्रधानमन्त्रीज्यू चाहिँ के छ भने हरेक त्यसको संशोधन सम्बन्धमा निजी करेक्सन डिरेक्सन सम्बन्धमा चाहिँ के छ भने प्रधानमन्त्रीज्यूले सुनिदिनुपर्छ र जवाफ दिनुपर्छ र प्रधानमन्त्री स्वयं उपस्थित हुने कार्यक्रम राखेको छ र अहिलेसम्म प्रधानमन्त्री उपस्थित हुनुभएको छैन। प्रधानमन्त्री उपस्थित हुनैपर्छ, नत्र चाहिँ बैठक आजको सदन चल्न दिँदैन भनेर सबैको अहिले चाहिँ के छ भने अहिले चाहिँ सभामुखले चाहिँ के भने बोलिदिनु भएछ।
तर चलिरह त भित्र त सदन।
अहिले चाहिँ के छ भने विरोधी दलका नेता र सबै पार्टीका नेताहरूलाई बोल्न दिनुभएछ र अहिले बोलिरहेको हो। त्यो प्रधानमन्त्री यदि आउनु भएन भने आज चाहिँ सदन चल्न दिँदैन भनेर सबै प्रतिपक्षीका पार्टीका सबै नेताहरूले सबै सांसदहरूले त्यो कुरा
तपाईँहरूले चाहिँ प्रधानमन्त्रीज्यूबाट के जवाब चाहनुभएको हो?
होइन। आजको नीति तथा कार्यक्रमको त्यहाँ उठ्छ नि, प्रश्नहरू उठ्छन्, त्यहाँका संशोधन गर्नुपर्ने छलफलहरू उठ्छन् होइन। त्यही कुराहरू जवाफ दिनलाई प्रधानमन्त्री स्वयं चाहिँ के छ भने आफू नेपाल सरकारले नेतृत्व गरेको प्रधानमन्त्रीले आफैले बनाएको चाहिँ के छ भने निजता कार्यक्रम, वार्षिक निजता कार्यक्रम, यो त एक वर्षभरिको हो नि होइन। वर्षभरिको यो चाहिँ के छ भने मात्र चाहिँ के छ भने प्रतिपक्षी पार्टी होइन, यो त चाहिँ 275 जना प्रतिनिधि सभाका सदस्यहरू राष्ट्रसभाबाट निर्वाचित सबै सांसदको चाहिँ यो चाहिँ मर्यादाको कुरा हो। यो फेरि 275 मात्र होइन, राष्ट्रभरिको नेपालभरिको यो 3 करोड जनताको चाहिँ के छ भने यो वर्षभरिको वार्षिक बजेट निजता कार्यक्रममा करेक्सन डिरेक्सन डाइरेक्सन त्यहाँ सुझावहरू आउँछ होइन। सबै कुराहरू प्रधानमन्त्रीले सुनिदिनुपर्छ र जवाफ पनि दिनुपर्छ। र अस्ति सामान्य प्रधानमन्त्री आफ्नै प्रधानमन्त्रीले बनाएको निजता कार्यक्रम सामान्य राष्ट्रपतिबाट प्रस्तुत गरिराख्नु त्यसमा मर्यादित हुनु भएन, उहाँ बिचमा निस्किनु भयो, आफूले सुन्न सक्नु भएन। त्यही भएर चाहिँ आज चाहिँ के भने सुन्नलाई आउनै पर्छ र चाहिँ उहाँले जवाफ दिनैपर्छ भन्ने सबैको माग छ।
के भन्नुहुन्छ आज गतिविधिहरू हेर्दाखेरि चाहिँ के लागिरहेको छ?
आज नीति तथा कार्यक्रम छलफलका लागि टेबल गर्ने कार्यक्रम चाहिँ हो अहिलेको पछिल्लो अवरुद्ध भएको। अब टेबल गर्दाखेरि अब मुख्य गरी प्रतिपक्षी दलहरूले नीति तथा कार्यक्रम भनेको सरकारको हो हैन, त्यसको मुख्य प्रधानमन्त्री बढी जवाबदेही प्रधानमन्त्रीकै हो भन्दा पनि हुन्छ हैन त। अनि अब नीति तथा कार्यक्रम चाहिँ पेश गरेर राष्ट्रपतिले प्रस्तुत गर्दा पनि उहाँ चाहिँ बस्नु भएन, सुन्नेमा पनि उहाँको धैर्यता चाहिँ भएन, रुचि राख्नु भएन, हिँड्नुभयो। र त्यसपछि अब अहिले टेबल गर्न पनि आफू आउनु भएन हैन। र त्यसपछि अब त्यहाँ सांसदले नीति तथा कार्यक्रममाथि उठाउने विषयवस्तु पनि उहाँ सुन्न नआउने भइसक्यो। यो त गैर जिम्मेवारी चाहिँ पन चाहिँ भयो हो, त्यो बहिष्कार होइन।
बहिष्कार हो तपाईँहरूको?
यसका लागि चाहिँ अब प्रधानमन्त्रीलाई बोलाउनुपर्छ, टेबल प्रधानमन्त्रीले गर्नुपर्छ र त्यसपछि सांसदले उठाएका कुराहरू सुन्नुपर्छ, त्यसको जवाब चाहिँ प्रधानमन्त्रीले दिनुपर्छ होइन भनेर नै अहिले स्थगन भएको चाहिँ छ, छलफल हुँदैछ, सभामुखले बोलाउनुहुन्छ।
आउनु भएन भने अझै आउनु भएन?
आउनु भएन भने त्यसपछि के गर्ने भन्ने कुरा त्यसपछि कुरा चाहिँ हुन्छ है।
हस्, धन्यवाद।
सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लिखित आर्थिक वर्ष 2083-84 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। मान्य सदस्यलाई एकैछिन मैले मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, म केही भन्न खोज्दैछु। मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू छ, नियमावली छ। मान्य सदस्यहरू, मान्य सदस्यहरू, आफ्नो भाषालाई मर्यादित गर्नुहोस्। यो नेपाली जनताले तपाईहरूलाई निर्वाचित गरेर पठाएको सम्मानित सदन हो। सभामुखले आफ्ना कुरा राख्न खोज्दै गर्दा शान्त भएर सुनिदिनुहोस्। माननीय सदस्यहरू, मान्य सदस्यहरू, सभामुखले केही भन्न मिल्छ? मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, एकछिन शान्त रहिदिनुहोस्, एकछिन शान्त रहिदिनुहोस्, केही कुरा सुनिदिनुहोस्, त्यसपछि म तपाईँहरूलाई आफ्नो कुरा राख्ने मौका पनि दिन्छु। मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, संविधान त्यसपछि मान्य सदस्यहरू, ठिक छ, मेरो कुरा नसुन्नुहोस्। मान्य सदस्यहरूले मेरो कुरा नसुन्नुहोला। मान्य सदस्यहरूले हस्ताक्षर गरेको नियमावलीको एउटा अंश पढेर सुनाउँछु, त्यो सुनिदिनु होला। मान्य सदस्य, यहाँले संशोधित नियमावली पारित हुनु अगाडिसम्मको लागि 2079 को नियमावली स्वीकार्नु भएको छ। त्यसकारणले मान्य सदस्य, मान्य सदस्य, मान्य सदस्य, मान्य सदस्य, मलाई केही मिनट दिनुहोस्, तपाईँहरूलाई बोल्ने समय म दिन्छु। म मान्य सदस्यहरूलाई, मान्य सदस्यहरू सदन चलाउन चाहनुहुन्छ या मान्य सदस्यहरू, मान्य सदस्य तपाईँहरूले मलाई बोल्नै दिनुहुन्न अनि मैले के कारणले भनौँ? होइन, तपाईँहरूले सभामुखलाई बोल्न नै दिनुहुन्न त सभामुखले तपाईँहरूलाई भन्ने के?
मान्य सदस्यहरू, विपक्षी दलका सबै मान्य सदस्यहरूलाई म फेरि भन्न चाहन्छु, मैले यहाँहरूसँग केही संवाद गर्न खोज्दैछु। सभामुखले यहाँहरूले प्रधानमन्त्री आवश्यक पर्यो भन्नुभयो, त्यस विषयमा मैले मेरा केही कुरा राख्न खोज्दैछु। कमसेकम सबै मान्य सदस्यहरूले सभामुखले भन्न खोजेका केही कुरा मैले तपाईँहरूको कुरा सुने, तपाईँहरूले विरोध गरिरहनु भएको छ, मैले बुझेँ, तर मैले केही कुरा राख्न खोज्दैछु। मान्य सदस्य, तपाईँले बोलेको कुरा सबै ठिक हुने। मान्य सदस्य, विपक्षी दलका सबै मान्य सदस्यहरूलाई म फेरि अनुरोध गर्छु, मैले केही भन्न खोज्दैछु, कमसेकम तपाईँहरूको कुरा मैले सुनिरहेको छु, तपाईँहरूलाई म बोल्न समय दिउँला, संवाद गरौँला, तर केही कुरा मैले भन्न खोज्दैछु, त्यति सुन्ने धैर्य त मान्य सदस्यहरूले गर्नुहोस्।